राई प्रवस्कर राईको दिनाङ्क 7 नोभेम्बर 2020 को दिन आकस्मिक दुःखद स्वर्गारोहण हुनुभयो। उहाँको अन्त्येष्टिक्रिया आगामी 20 नोभेम्बर 2020 शुक्रबारको दिन निम्कीडाँडा गाउँ सुधार भवनमा सम्पन्न हुने निश्चित भएकोले सम्पूर्ण आफन्तजन, इष्टमित्र, बन्धुबान्धव, शुभचिन्तक साथै शवयात्रामा सामेल हुनुभएकाहरूलाई त्यस दिन उपस्थित भइदिने निवेदन टक्र्याउँदछौँ। विनीत मधुकर राई, रमाला राई दाजु भाउजू, प्रयाग राई छोरा, साथै सम्पूर्ण राई परिवार। नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ the डेमा यहाँहरूलाई स्वागत छ। अब सुनौँ साँझको मुख्य समाचार। तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्र समितिको एक प्रतिनिधि टोलीले सिलगढीको सर्किट हाउसमा राज्यका श्रम मन्त्री मलय घटकसित भेट गरी विगत 2017 सालको आन्दोलनपछि राजनैतिक अतिक्रमको बललाई प्रयोग गरी युनियनको सभा बिना नै केन्द्र कमिटी गठन गरेको, साथै युनियनको पञ्जीकृत संख्याको दुरुपयोग गरेर संवैधानिक कार्य गरेको विस्तृत रूपमा बताएको समितिका सदस्यहरूले बताएका छन्।
है, आज हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिको अस्ति 15 तारिकै मिटिङ बसेर आज फेरि लेबर मिनिस्टरकोमा के के लिएर आएको छौँ भन्दाखेरि, फर्स्टली त जुन चाहिँ 2017मा एउटा राजनीति सङ्क्रमण भएको थियो, सबैलाई विदितै छ यो पहाड तराई डुवर्समा, त्यो त्यहाँदेखि नै हामीले मिटिङहरू डाक्नु सकेको थिएनौँ। कोही जेल गयो, कोही कहाँ गयो, के भयो। र 15 तारिक हिजो अस्ति मात्रै चाहिँ केन्द्रीय समितिको पिटी शेर्पाको अध्यक्षतामा एउटा आपतकालीन मिटिङ बोलाएर हाम्रो जुन चाहिँ गोजमुमो पार्टी छ, विमल फ्याक्सन र विनय फ्याक्सन भन्ने एउटा भर्डिक्ट दिएको थियो इलेक्सनको टाइममा। अब त्यहीलाई विनय फ्याक्सनले चलाएको चलाएको र डिटिडिपिएलयु जुन चाहिँ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन छ, रेजिस्टर नम्बर 21768, जुन चाहिँ हाम्रो रेजिस्ट्रेसन ट्रेड युनियनलाई पनि प्रेसिडेन्ट, सेक्रेटरी, यत्रो इन्टायर सेन्ट्रल कमिटीलाई कसैलाई मदर बडीलाई कन्फिडेन्समा नलिकन तिनीहरूले चलाएको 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 हुँदाखेरि हामीले यो इलिगल हो भनेर सरकारी निकाय र गैर सरकारी निकायहरूमा पत्राचार गरेको थियौँ। त्यसै सिलसिलामा आज Law and Labour Minister Mister Malay घटकज्यूले बोलाउनु भएको थियो कि हामीले सफा तरिकाले भन्यौँ कि कुनै प्रकारको सरकारले मिटिङहरू बोलाइन्छ त सिधा सिंहमारी हेड अफिस डिटिडिपिएलयुकोमा पत्राचार गरेको हुनुपर्छ भन्दा उहाँले मानि पनि लिनुभएको छ। अबदेखि हामीलाई नै इन्टरटेन गर्ने भएको छ। यो ठुलो हाम्रो गोर्खा जातिको जित जस्तो पनि लागेको छ। र अर्को कुरो, यो पेन्डेमिकदेखि लिएर के के कज देखाएर अहिलेसम्म वेज मिटिङ डाकिएको पनि छैन, स्टाफ सब स्टाफको स्यालेरीहरू बढोत्तरी भएको छैन, मिनिमम वेजेस बोर्ड गठन भएको 4 वर्षको अन्तरालमा पनि अहिलेसम्म मिनिमम वेजेस लागू गरेको छैन। चाँडो मिटिङ बोलाउनु पर्छ वेज इन्क्रिमेन्टको लागि भनेर प्रेसर दिएको छौँ र विदिन अ विक मिटिङ बोलाइन्छ भनेर एउटा एसुरेन्स दिनुभएको छ र हामी खुसी लागेको छ। र सबै चियाबारीको खटिखाने दाजुभाइ दिदीबहिनीलाई पनि यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ कि डिटिडिपिएलयु सरकारले हाम्रो पक्षमा दिएको छ। सबैलाई केन्द्रीय समितिको तर्फबाट एकदमै श्रमिक दाजुभाइ दिदीबहिनीलाई बधाई पनि अग्रिमै दिन चाहन्छु। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन जुस्लोका सदस्यहरूले दार्जिलिङको एक पत्रकार सम्मेलन मार्फत संगठन विघटन भएको घोषणा गर्दै आगामी 2017 सालदेखि अन्योलमा रहेर कार्य गरिरहेको, साथै अब उपरान्त गोजमुमो 1 का अध्यक्ष विमल गुरुङको छत्रछायामा रहेर कार्य गर्ने निर्णय लिएको पनि बताएका छन्।
जय गोर्खा सबलाई। यो तपाईँको च्यानलबाट हेर्नुभएका सम्पूर्ण जनतालाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट गोर्खे अभिनन्दन। र आज यस समय हामी एउटा प्रेस रिलिज या प्रेस कन्फरेन्स गर्नु परिरहेछ र यसमा यसको औचित्य के हो भन्दा, 2007देखि गोर्खा जनमुक्ति मोर्चासँग संलग्न एउटा भातृ सङ्गठन थियो जुस्लो।
जुन चाहिँ अर्गनाइजेसनले चाहिँ अनअर्गनाइज सेक्टरका लेबरहरूको हित र अधिकारको लागि लडेर आइरहेको थियो र बिचमा 2017मा तपाईँहरूलाई सबैलाई थाहै भएको कुरा हो, कतिवटा पोलिटिकल रिजन्सले गर्दा अन्यलतामा थियो सबैजना। र आजको डेटमा जुस्लो, जो गोर्खा जनमुक्ति मोर्चाको एउटा अभिन्न भातृ सङ्गठन हो, उहाँहरूले निर्णय गरेर, एउटा मिटिङ गरेर निर्णय गरेर विमल गुरुङ दाजु, हाम्रो राष्ट्रिय अध्यक्ष विमल गुरुङ दाजुलाई समर्थन जनाउँदै र उहाँहरूको सेन्ट्रल कमिटी चाहिँ डिजल्भ गरेको घोषणा गर्न चाहन्छौँ हामीहरू। र अब एक महिनाभित्रमा यो डिजल्भ कमिटीलाई लिएर हामीले जति पनि यो जुस्लोको जति पनि हाम्रो प्रतिनिधिहरू छ र जति पनि मेम्बर्सहरू छ, उहाँहरूलाई सबलाई लिएर एउटा नयाँ तरिकाले, होइन, यो जुस्लोको फेरि नयाँ रिइन्स्टेट गरेर उहाँहरूको सङ्गठनलाई फेरि सुचारू रूपमा काम गर्नु ल्याउनेछौँ हामीहरू। र यसको लागि केन्द्र समितिको तर्फबाट म दिपेन्द्र निरौलालाई अहिले जबसम्म जुस्लोको केन्द्र समिति बनिँदैन र उहाँहरूको ढाँचा बनिँदैन, तबसम्मको लागि चाहिँ जुस्लोको लागि एउटा प्रभारीको तौरमा नियुक्ति गरेको तपाईँहरूलाई जनाउन चाहन्छु।
यो जुस्लो त विनय तामाङपन्थी गोजमुमोको भातृ सङ्गठन थियो नि, होइन, बिचमा त हालसम्म?
त्यो पनि उहाँले भन्नु मिल्दैन, किनभने फर्स्ट थिङ त विनय तामाङको पक्षमा हाम्रो पार्टीको केही पनि थिएन। फर्स्ट थिङ, किनभने जति पनि हाम्रो रेजिस्ट्रेसन छ, पार्टीको रेजिस्ट्रेसन छ, त्यो हाम्रो अध्यक्ष विमल गुरुङज्यू र हाम्रो रोशन गिरी महासचिवकै अन्तर्गत नै रहेको हो।
भनेपछि विमलपन्थी जुन चाहिँ गोजमुमो
त्यो पन्थी भन्नु मिल्छ, किनभने त्यो अनअफिसियली हो, तर अफिसियली हेर्दा पार्टी हमेसा विमल दाजुको नाममा रह्यो, यानि कि हाम्रो जो महासचिव रोशन गिरी र हाम्रो प्रेसिडेन्ट विमल दाजुको नाममै रहेको थियो।
कोर्टको एउटा भर्डिक्ट अनुसार चाहिँ अब दुईटा
त्यो खालि कन्फ्युजन दूर गर्नुको लागि मात्रै थियो, कारण त्यति बेला इलेक्सन आएर आएको थियो। इलेक्सन आउँदा त्यो कुनै मतभेद नहोस् या कन्फ्युजन क्ल्यारिटीको लागि मात्र चाहिँ एउटा कोर्टले त्यति बेला भर्डिक्ट दिएको थियो। त्यो त्यति बेलाको लागि थियो, कोर्टमा इलेक्सनको लागि, त्यहाँदेखिको फेरि छैन।
भनेपछि 2007मा जुन चाहिँ गोजमुमो फर्म भएको थियो, त्यसकै भातृ सङ्गठन थियो यो तपाईँ जुस्लो।
जुस्लो। हजुर।
र त्यसलाई चाहिँ, त्यसको सेन्ट्रल कमिटीलाई चाहिँ आज तपाईँहरूले विघटन गर्नु र अब नयाँ कमिटी चाहिँ तपाईँहरूले एक महिनाभित्र चाहिँ बनाउनु।
विघटन गरेको छौँ। एक महिनाभित्र हाम्रो प्लानिङ छ। अब यसमा तपाईँको हेर्नुहोस् है, आज हुम it may concern, यहाँबाट तपाईँहरूलाई घोषणा पनि गर्न चाहन्छु कि सेन्ट्रल कमिटी भङ्ग हुनु बित्तिकै यसको के रियाक्सन हुन्छ भने चाहिँ it means तपाईँको every central committee, sub division, every जति पनि युनिटहरू छ अहिले it stands तपाईँको डिजल्भ।
मिरिक बजारदेखि मिरिक झिल पस्ने मार्गको अवस्था जीर्ण अवस्था भएको कारण स्थानीय निवासीहरूले सरकारप्रति उक्त मार्ग सुगम बनाइदिने अपिल पनि गरेका छन्। मङ्पुका समाजसेवी व्यक्तित्व स्वर्गीय डीएस लोहारको स्मृतिमा मङ्पु स्थित सरस्वती विद्यालय भवनमा डम्बर सिंह लोहार केही स्मृति केही स्मरण पुस्तकको विमोचन गरियो भनी कार्यक्रममा उपस्थित सदस्यहरूले जानकारी दिएका छन्।
केसबाट उमेर साथीहरूले कृपया त्यहाँसम्म भइदिनु।